गरी यति बेला हामीले सडकमा हेर्दाखेरि थुप्रै बेवारिसे जुन मानिसहरू देखिरहेका हुन्छौँ र उहाँहरूको स्याहार सम्भार लगायतका विषयहरूमा यति बेला स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार लागिरहेका अवस्थामा केही समय अगाडि आफू नै बेवारिसे भइरहँदा र अझै भन्नुपर्दा जब बेवारिसे शवहरू बाटोमा भेटिन्छन् त्यसको व्यवस्थापन गर्नका लागि पनि निकै चुनौती र समस्या देखिने अवस्थामाथि दया लागेर यति बेला सामाजिक व्यक्तित्वहरू सामाजिक अभियानमा लागिरहेको कुरा हामीले सुनेका छौँ। योभन्दा अगाडि हामीले काठमाडौँमा मात्रै यो कुरा सुनेका थियौँ भने अब काठमाडौँभन्दा बाहिरका जिल्लाहरूमा पनि यो अभियान सञ्चालन हुने क्रममा आउँदै गर्दा रूपन्देही जिल्लामा र यानि प्रदेश नम्बर 5 मा पनि यो अभियानको सुरुवात गर्ने अभियान सञ्चालन हुँदैछ। यसै विषयमा कसरी यो अभियानको सुरुवात भयो, यसको उद्देश्य के हो र उहाँहरू आबद्ध भएको व्यक्तित्व नै कसरी यसमा लाग्नु भएको छ, आज हामीले यिनै विषयमा कुराकानी गर्नेछौँ। र हामीसँग यति बेला हुनुहुन्छ बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र संस्थाका महिला विभाग प्रमुख सपना रोका मगर। हजुर सपनाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद। रेडियो मुक्ति 95.5 मेगाहर्ज हेरेर बस्नुहुने, सुनेर बस्नुहुने सम्पूर्णलाई म सपना रोकाको तर्फबाट नमस्ते।
अहिले रूपन्देहीमा आउनु भएको छ, प्रदेश नम्बर 5। योभन्दा अगाडि काठमाडौँमा बसेर जुन एउटा बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र संस्थामा रहेर काम गर्नुभएको छ होइन, कसरी यो संस्थासँग जोडिनु भयो यहाँ, यसको उद्देश्य के हो?
हजुर। अब यो संस्थाको नामै बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र हो हाम्रो संस्थाको नाम, होइन। अब बेवारिसे भन्दा बित्तिकै कुनै समयमा म पनि आफ्नै कारणवश कालखण्डले आफ्नै कारणले बेवारिसे हुन पुगेको थिएँ। सडकको जीवन मैले पनि भोगेको थिएँ। नजिक थोरै समयको लागि नै सही, तर थोरै समयको लागि भए पनि मैले सडकसँग नजिकको अनुभव गरेको कारणले गर्दा सडकको मान्छेहरू देख्दा एकदमै माया लाग्ने, दया लाग्ने, आफ्नै त्यो ठाउँमा राखेर आफूलाई दाँच्ने गर्थेँ कि म सडकको मान्छेहरू देख्ने कारणले गर्दा। त्यही कारणले गर्दा नै म अब त्यसपछि अब यो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको अध्यक्ष हुनुहुन्छ विनयजङ बस्नेत, मेरो बुवा। मलाई कर्म दिने, जिन्दगीको मार्गदर्शन दिने र जिन्दगी के हो त भनेर बुझाइदिने मेरो बुवा विनयजङ बस्नेत, उहाँ हुनुहुन्छ अध्यक्ष। उहाँले गरिरहेको काम मैले देखिरहेको थिएँ, पहिल्यैदेखि उहाँले गरिरहेको कामहरू हेरिरहेको थिएँ। अब युट्युबहरू खोल्दा भिडियोमा, सामाजिक सञ्जालहरूमा मैले उहाँको प्रत्येक कामहरू देखिरहेको थिएँ। त्यही कारणले गर्दा पनि उहाँबाट प्रेरित भएर नै म यो संस्थामा लागेको।
कति उमेरको हुनुभयो तपाईँ अहिले?
म अहिले 18।
भर्खरै युवा हुनुहुन्छ, एउटा पढ्ने बेला पनि हो। केही समय अगाडि तपाईँ सडकमा पनि आउनुभयो, कसरी सडकमा आउनुभयो, के थियो त्यो त्यति बेलाको अवस्था र फेरि यो अवस्थामा कसरी आउनुभयो?
हजुर। अब त्यो बेलाको अवस्था आजभन्दा 2 वर्ष अगाडिको कुरा हो। अहिले बुटवलबाट तपाईँहरूले सुनिराख्नु भएको छ। बुटवलमै नै म बेवारिसे हुन पुगेको थिएँ। आफ्नो त्यो सामाजिक सञ्जालहरू, सोसियल मिडियाको दुरुपयोग, साथी सङ्गीहरूको धेरै साथीभाइको लै लै बढी, अब साथीहरूले उचालिदिने। अब सामान्य भन्नुपर्दा म एउटा सामान्य परिवारबाट भए पनि राम्रो पढ्ने, एउटा कुनै समयमा म्याग्दी टप गरेको पनि थिएँ मैले, म्याग्दी टपर स्टुडेन्ट। अब सबैजनाले फरवार्ड छ, फास्ट छ भनेर भन्दा पनि एक किसिमको घमण्ड जस्तो आउँदो रहेछ कि इगो घमण्ड जस्तो आउँदो रहेछ। सबैले यस्तो भन्छ, ओहो म त भने जस्तो हुने। त्यही माथि अब त्यस्तै खालको साथीहरूको सङ्गत बढी हुने, अब हो हल्ला साथीहरू उचालिदिने, साथीहरूको त्यो क्षणिक माहौलमा म भुलेँ। अब त्यही सामाजिक सञ्जालकै दुरुपयोग गर्ने बेला सामाजिक त्यस फेसबुक मार्फत कोहीसँग जोडिएर अब विवाह जस्तै, विवाह त भन्दैन तर कुनै सम्बन्धमा जोडिएर म बुटवलसम्म आइपुगेको थिएँ। अब त्यही बुटवलमै आएर अब त्यो सम्बन्धमा टिकाउ रहन सकेन, सम्बन्ध जोडिरहन सकेन र त्यही सम्बन्धमा अडिग रहन नसक्दा अब आफ्नै कारणले कसैलाई बढी विश्वास गर्नु पनि कुनै ठाउँमा गलत हुँदो रहेछ। कसैलाई बढी विश्वास गर्नु र जुनसुकै ठाउँमा एकदम मन कमलो गर्नु पनि नहुँदो रहेछ, हुन्छ नि। अब कसैको राम्रोको लागि कसैको जिन्दगी बर्बाद गरे जस्तो तरिकाले अब त्यही कारणले गर्दा म बुटवलमा त्यही बेवारिसे हुन पुगेको थिएँ। अब
जस्तो त्यति बेला तपाईँ 16 वर्षको हुनुहुन्थ्यो, 2 वर्ष अगाडि कतिमा पढ्दै हुनुहुन्थ्यो अनि त्यो पढाइ छोडेर बुटवल आउने क्रममा कसरी भेट भयो?
हजुर, त्यही 16। म एसएलसी दिएपछि 11 पढेर 11को इक्जाम दिइसकेपछि त्यो सब भएको थियो। त्यसपछि बेवारिसे भएर अब म त्यही बुटवलको सडकहरूमा ट्राफिक छु, बस पार्क लगायतको ठाउँहरूमा पनि धेरै बसेको छु। अब अस्ति भर्खर म सुरुमा मेरो बुवाले विनयजङ बस्ने उहाँले आउँदा आउँदै मलाई बस पार्कमा लिएर जानुभयो, किनकि त्यो आजभन्दा 2 वर्ष पहिला म मेरो खोल्तीमा 200 रुपियाँ पैसा बोकेर 6 घन्टा त्यत्तिकै बसिरहेको छु कि अब कहाँ जाने त, अगाडिको गन्तव्य के त भनेर म त्यो बसमा तुलाइरहेको छु। गाडी चढ्यो, त्यो गाडी 200 रुपियाँ पैसाले कहाँ पुगिन्छ, गाडी चढ्यो त कहाँ जानु, अब नजाऊ त यत्तिकै सडकमा चाहिँ कति दिन बस्नु, कसरी बस्नु। अब पहिलाको मेरो आमा बुबा मेरो मम्मी बाबासँग जाउँ त अब मेरो आफ्नै कारणले गर्दा धेरै झुटहरू बोलेर यस्ता उता साथीहरूको लगायत आफ्नो व्यक्तिगत स्वार्थको लागि धेरै झुटहरू बोलेर मम्मी बाबाको सबैको विश्वासहरू मैले बिस्तारै आफन्तहरूको विश्वास बिस्तारै मैले सबै मेटाउँदै गइरहेको थिएँ। अब त्यो ठाउँमा जाउँ त अब कसरी जाउँ र अब जुन सम्बन्ध जोडिएको ठाउँमा जाउँ त त्यो ठाउँमा पनि कसरी जाउँ, किनकि कुनै बाटोहरू छैन जानको लागि। अब अगाडि जाउँ त कहाँ जाउँ, प्रश्नवाचक चिन्ह खडा भएर म 6 घन्टा जति त्यो बस पार्कमा यत्तिकै टोलाएर बसिरहेको थिएँ।
जस्तो जुन घरमा हुनुहुन्थ्यो तपाईँ होइन, त्यसबाट निस्किने कारण त्यो परिवार, त्यहाँको छिमेकले तपाईँलाई कस्तो खालको सपोर्ट गरेन?
हजुर, सपोर्ट त सपोर्ट नै थियो, तर पनि अब क्षणिक एकैछिनमा देखेको एट्र्याक्सन, अब एक दुई महिनाको त्यो कुराकानी, अब झलक्कै हेर्दा त्यो रङ्गी चङ्गी संसार होइन, त्यो रङ्गी चङ्गी संसार झलक्कै हेर्दा राम्रो देखेको सबै कुरा देखेको हुन्छ नि। अब कुनै पसलमा हामी कपडा किन्न गयो, त्यो दमीलाई कति मजासँग कपडा ओढाएर सजाएको हुन्छ, तर त्यो त आँखाको त्यो भ्रमात्मक दृश्य मात्रै हुन्छ नि, त्यो वास्तविकता त त्यो मान्छे न दमी न त बोल्न सक्छ न त हिँड्न सक्छ। त्यस्तै भयो कि बाहिरबाट हेर्दा एकदमै आकर्षक लाग्ने, एकदमै उत्कृष्ट खालको देख्ने, तर राम्रो हो कि जस्तो, तर भित्रबाट अब जुन विश्वास मैले गरेको थिएँ, जुन विश्वासले मैले सम्बन्धमा जोडिएको थिएँ, अब त्यही सम्बन्धमा म टिकिरहन सकेन। र अब अपरिपक्व उमेर होइन, अब अल्लारे उमेर त्यो बेलाको हुन त अहिले पनि म के परिपक्व भएको छु र म सिक्दैछु, भर्खर भर्खर सिक्दैछु। अब धेरै सिकाउँदै हुनुहुन्छ मेरो बुवाले, बुझ्दैछु, धेरै बुझाउँदै हुनुहुन्छ। अब
त्यसपछि जुन तपाईँ 6 घन्टा बुटवलको बस पार्कमा एउटा बेवारिसे भनौँ गन्तव्य नै थिएन त्यति बेला होइन, पछि चाहिँ कसरी उहाँसँग भेट हुनुभयो अथवा बुटवलको बसाइ कस्तो रह्यो त्यो दिन पछिको बसाइ?
हजुर थिएन। अब त्यो दिन पछिको बसाइ म म्याग्दी गएँ। घरमा गइसकेपछि त्यो 200 रुपियाँ पैसा बोकेर म म्याग्दी गएको थिएँ।
तर तपाईँलाई गाडीले लैदियो?
200 रुपियाँ पैसा पनि अझ एक 50 रुपियाँ त्यहाँ नजिकै एउटा अशक्त मान्छे थियो, त्यो अशक्त मान्छे हात नभएको मान्छेले मागिरहेको थियो, म 50 रुपियाँ उसलाई पनि दिएँ। अब म कस्तो खालको भने कसैले एउटा दुःख देखायो भने त्यो दुःख म देख्नै नसक्ने कि आफूले लगाएको चप्पल खोलेर दिने, आफूले लगाएको ज्याकेटहरू खोलेर दिने, आफूले खान लागेको कुरा पनि खाँदा खाँदै पनि अरू कसै भोको छ भने उसलाई दिने, त्यस्तो खालको थियो। अब म होइन, म चढेर त गएँ, तर बेनीमा गएर मेरो दिदीको, मेरो हस्बेन्ड भिनाजुको मलाई लिन आउनुभएको थियो, बसमा पिकअप गर्न आउनुभएको थियो। गाउँ गएँ, गाउँमा गइसकेपछि पनि अब हुन्छ नि, अब समाजको त्यस्तै कुराहरू हुन्छ, यताउता कुराहरूले गर्दा म बसिरहनु सकेन, बिरामी बढी हुने, त्यही कारणले गर्दा अब विनयजन बस्नेत बुवासँग त म धेरै पहिलादेखि नै उहाँको छोरी सलिना, मेरो दिदी, उहाँ अहिले अस्ट्रेलिया हुनुहुन्छ। अब सबैजनाले मलाई विनयको छोरी, विनयको छोरी भनेर भन्नुहुन्छ। मलाई एकदमै गर्व लागेर आउँछ कि सलिना दिदी विनयको छोरी, सपना र सलिना एउटै हो र भन्नुहुन्छ। विनयको छोरी सलिना हो र म सपना। अब सलिना दिदीको स्थान त मैले मेरो बाउको, मैले बाउ नै भन्छु, मेरो बाउको मनमा मैले लिन त कहाँ सक्छु र उहाँको लागि त सधैँ उच्च सम्मान नै छ। तर पनि सलिना दिदीको स्थान जस्तै कुनै स्थान लिएर विनय बाउसँग म पहिल्यैदेखि नै दिदीसँगै, दिदी मार्फत नै म जोडिएको थिएँ, किनकि दिदीले पहिला सुरुमा जापान जाने ट्राई गर्ने बेलामा म पनि दिदीसँगै गएको बेलामा हाम्रो भेट भएको थियो। त्यही कारणले गर्दा पनि बिचबिचमा म जुन त्यो आफ्नै अल्लारे उमेरमा रमाउने बेलामा साथीसँगैको त्यो सर्कलमा घुलमिल हुने बेलामा पनि कहिले कसो कुराकानी त भइरहेको थियो बुवासँग, कता छस् त के छस् भनेर कुराहरू भइरहेको थियो। अब उहाँले जसलाई पनि सबैको राम्रोको लागि गाली पनि गर्नुहुन्छ धेरैजनालाई। अब उहाँको खरो त्यो स्वभाव छ, अब जे हो त्यही भनिदिनुहुन्छ। अब मलाई गाली गर्नुहुन्थ्यो, त्यही कारणले गर्दा गाली त गर्नुहुन्छ नि भनेर मैले उहाँले गरेको फोनहरू मैले उठाउँदिनँ थिएँ। अब फेसबुकमा कहिले कसो कुराकानीहरू भइरहेको थियो, उहाँको चाहिँ मेरो मम्मी बाबासँग कुराकानी चाहिँ भइरहेको थियो, किनकि एउटा परिवारको आत्मीयता छ नि त, हामी बिच एउटा परिवार जस्तै छौँ हामीहरू सबैजना। त्यही कारणले गर्दा अब पछि म जब त्यहाँबाट म्याग्दीबाट म काठमाडौँ आइसकेपछि मैले उहाँलाई म्यासेज गरेँ अनि उहाँ र मेरो भेट भयो। भेट भइसके पछाडि यही कार्यमा अगाडि बढेको।
जस्तो अहिले तपाईँहरू जुन अभियान लिएर यहाँ आउनु भएको छ र हिजो यहीँबाट बेवारिसे हुनुभयो, आज फेरि यही अभियान लिएर यहाँ आइरहनु भएको छ।
हजुर हजुर हजुर
अहिले तपाईँ विभिन्न स्थानीय तह यहाँको जुन ठाउँमा हुनुहुन्थ्यो त्यही स्थानीयहरूसँग पनि भेट गरिसक्नुभयो, भनेपछि तपाईँले पाउने व्यवहार, तपाईँलाई गर्ने रेस्पोन्स कस्तो पाउनु भएको छ?
हजुर हजुर होइन, एकदमै खुसी लाग्यो। सुरुमा एकैचोटि बस पार्कमा गएर झर्दा त म एकदमै भावुक भएँ होइन। अब पहिला त्यति समय बसेको भनेर म बसेको कुर्सीहरू जस्ताको तस्तै छ, म त्यही कुर्सीलाई एकदम निहालेर हेरेँ। मैले त जिन्दगीमा कहिले पनि बुटवल आउँदैन र बुटवलको नाम पनि मेरो मुखबाट निस्किँदैन लगायत त्यही भनेर म यहाँबाट गएको थिएँ। जिन्दगीमा बुटवल फर्केर आउन नपरोस् भनेर म यहाँबाट गएको थिएँ। र पहिला मैले राखेको राम्रो नराम्रो छापहरू, मैले टेकेको पाइलाहरू मेटाउनको लागि भए पनि म बुटवल आउनु जरुरी थियो। आउँदैन भन्दा भन्दै पनि मेरो बुवाले जाम त जानुपर्छ त्यो ठाउँमा, किनकि त्यही ठाउँमा तैँले सडकको जिन्दगी भोगेको छस्, सडकको अनुभव तैँले त्यो ठाउँबाट गरेको छस्, त्यही कारणले जानुपर्छ भनेर मलाई उहाँले लिएर आउनुभयो। हिजो लिएर आइसकेपछि बस पार्कबाट आइसकेपछि पनि अब जुन मेरो पहिलाको साथीहरू, पहिलाको मान्छेहरू, पहिलासँगै भेटिएका साथीहरू, उनीहरूले जस्तो हेपाहा प्रवृत्ति, जिन्दगीमा तेरो अनुहार हेर्न नपरोस् लगायतको मलाई हेप्ने खालको मान्छेहरूले हिजो सपना तिमीले गरिरहेको काम राम्रो छ भनेर मेरो इन्टरभ्यू लिन आउँदा एकदमै खुसी लाग्यो क्या मलाई त। म ओहो यो सब मैले गरेको होइन, मेरो बुवा विनयजङ बस्नेतले गरेको, उहाँलाई टेकेर म त अगाडि बढ्दैछु। उहाँ त एउटा दह्रो खम्बा हुनुहुन्छ, म त अब माथि चढ्ने केमा त भन्दा उहाँमा टेकेर म अगाडि चढिरहेको, खुट्किलो मेरो प्रत्येक समय मलाई उहाँलाई टेकेरै नै म अगाडि बढिरहेको छु। मेरो खुट्किलो, मेरो खम्बा उहाँसँगै आएर अनि जुन पहिला तेरो अनुहार पनि हेर्न नपरोस् छ्या जस्तो खालको व्यवहार गर्ने साथीहरू, व्यवहार गर्ने मान्छेहरू, आफै हो मै ठुलो, मै सबै, मै जान्ने सुन्ने भन्ने खालको साथीहरू र त्यो दाईहरूसँग भेट्ने बेलामा, दिदीहरूसँग भेट्ने बेलामा तिम्रो इन्टरभ्यू लिन आएको सपना भनेर भन्नुभयो कि एकदमै मन खुसी लाग्यो कि मलाई। ओहो देख्नुभयो त, मैले त त्यही बेला भनिदिएको थिएँ, देख्नुभयो त खोटा सिक्का पनि कुनै बेलामा काम लाग्न सक्छ भनेर मैले हिजो इन्टरभ्यूमा पनि भनिदिएको थिएँ। कुनै समयमा मलाई हेप्ने लगायत तेरो अनुहार पनि देख्न नपर्ने मान्छेहरूसँग आज फेरि भेट्दा एकदमै खुसी पनि लाग्यो भनेर मैले भनेको थिएँ।
ठिक छ सपनाजी, तपाईँ आफ्नो व्यक्तिगत लाइफ जसले गर्दाखेरि अहिले सामाजिक कामको खुड्किलामा अगाडि सारिरहेको छ, अनुभव पनि छ त्यो बेला के हुन्छ र कस्तो हुन्छ भन्ने विषयमा।
हजुर हजुर एकदमै
अहिले तपाईँ काठमाडौँमा बसेर यो संस्थासँग आबद्ध भएर काम गर्दै गर्दाखेरि सपोर्ट कसको छ, उहाँले पनि कसरी गरिरहनु भएको छ जुन विनयजीले होइन, कसरी जानुभएको छ र अब यो प्रदेश 5 को योजना रूपन्देहीमा आउनु भएको छ, विभिन्न आएर यहाँको स्थानीय तहहरूलाई पनि तपाईँ भेट्नुभयो, के पाउनुभयो, अब कसरी सञ्चालन गर्दै हुनुहुन्छ रूपन्देहीमा यो कामलाई?
हजुर हजुर। अब यो बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र यो संस्था विगत 6 वर्षदेखि संस्थामा आबद्ध भएर मेरो बुवा विनयजङ बस्नेत, पवित्र लामा दिदी लगायत अरू धेरै टिमले धेरै दुःख गरेर अहिले यो संस्थालाई यहाँसम्म पुर्याउनु भएको छ। त्यति बेलामा अब कतिजनाको भनाइ खानुभयो होला। सुरु सुरुमा त अब बेवारिसे सब भन्ने बित्तिकै सबैजनाले बुझ्दैन थिए। अब मेरो बुवाले चिया खाएको ग्लास कुनै पसलमा गएर चिया खानुहुन्छ भने त्यो ग्लास पनि त्यो पसलको मान्छेले छुँदैन थिए। मान्छेहरू नाक थुन्ने, मेरो बुवाले छोएको नखाने, बुवालाई छुन पनि डराउने, त्यस्तो खालको थियो सुरु सुरुमा हुन्थ्यो। अब त्यही समयमा अब कतिजनाको भनाइ खानुभयो होला, कतिजनाले प्याच्च भने पनि अब हामी चाहिँ कस्तो भने कसैले प्याच्च भने पनि मनमा त परेको हुन्छ, मन त दुखेको हुन्छ, तर पनि रुन सकिँदैन कि उनीहरूको अगाडि हाँसेर टारिदिनु पर्ने। कतिजनाले प्याच्च पनि भन्यो होला, कतिजनाले हाँसेर टारिदिनु भयो, कतिजनासँग गिरगिराउनु भयो होला, झुक्नु भयो होला। अब त्यही कारणले गर्दा अब कतिपय समयमा त आफू चढेको तपाईँले ठ्याक्कै कसरी गरिराख्नु भएको छ भन्दा आर्थिकै कुरा होस् होइन, आर्थिकै कुरा हो। र अब पहिला पहिला सुरुमा त आफू चढ्ने, किनकि अब मेरो बुवा पनि अब पूर्व दुर्व्यसनी, अब बेवारिसी हुनुभएको थियो आफ्नै कारणले गर्दा कुनै समय उहाँ पनि बेवारिसी हुन पुग्नु भएको थियो। अब त्यो बेलामा अब जो कोहीले झट्ट विश्वास नगर्ने, अब बेवारिसीको काम थालनी गर्न लागेको छ भने झट्ट कसैले विश्वास नगर्ने, त्यति बेलामा आफू चढ्ने बाइक धितो राखेर, आफू चढ्ने बाइक कतिपल्ट धितो राखेर पनि उहाँले यो बेवारिसीको काम गर्नुभएको छ। र कसरी गरिराख्नु भएको छ त भन्दा आफ्नै घरको, हाम्रै घरमा जग्गा, हाम्रै घरको जग्गा बेचेर, अहिले बेचेर यही कामहरू भइरहेको छ। राज्यले हेर्ला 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 भन्यो, राज्यले हेर्दैन, आफ्नै जग्गाहरू बेचेर यो बेवारिसीकै सेवामा लागिरहेको छ। र हाम्रो घरसँगै जोडिएको जग्गामा एउटा बाबामा घर आश्रम भनेर पनि हामीले सञ्चालन गरिरहेको छौँ। अब यो बेवारिसीहरू भन्ने बित्तिकै अब सडककै मान्छेहरू हुन्छन्, सडकको मान्छेहरू सबै मरेको हुँदैनन्, बेवारिसीहरू त कतिपय सडकमै हुन्छ। आफ्नो कालखण्डले ऊ सडकमा आए पनि अब कुनै बिरामीलाई बिरामी हुन्छ, बेवारिसीहरू हस्पिटलमा लगेर हामीले उपचार गरिन्छ, उपचार गरिसकेपछि त्यो बिरामीलाई राख्ने कहाँ त हुन्छ होइन, राख्ने कहाँ। त्यही कारणले गर्दा आधीभन्दा 95% मान्छेहरू सडकमा दुर्व्यसनकै कारणले, त्यस्तै लागु औषधको कारणले गर्दा आउने गर्छन्। अब तिनीहरूको लागि भनेर अब यत्तिकै उठाएर लगेर अनि आश्रममा लाग्ने कुरा त हुँदैन। त्यसको लागि भनेर दुईवटा हाम्रो निःशुल्क परामर्श र उपचार केन्द्र भनेर दुईवटा सुधार केन्द्र पनि छ। जुन लत लागेको हुन्छ त्यो लत छुटाउनको लागि भनेर दुईवटा सुधार केन्द्र छ। त्यहाँबाट सुध्रिसकेपछि कसैको परिवार हुन्छ भने, छ भने त्यो परिवारलाई पुनर्मिलन गराइदिने, किनकि अब पहिला त्यसको बानी दुर्व्यसनमा फसेको कारणले गर्दा धेरैजनाले हेपेर घरको परिवार भए पनि चिन्दैन भन्ने लगायतको कुराहरू हुन्छ। जब पछि सुध्रेर छोरा अथवा छोरी राम्रो भएर आएपछि त घरकोले पनि स्वीकार्ने कुरा हुन्छ। यदि परिवार छ भने पुनर्मिलन गराइदिने र परिवार नभएको नितान्त व्यवहारिसीहरूलाई चाहिँ त्यही हामीले आश्रममा लगेर राख्ने गरिरहेको छौँ। र अब बिस्तारै 77वटै जिल्लामा यो बेवारिसीहरूको व्यवस्थापन र बाआमा घर आश्रम भनेर पनि हामीले खोल्नेछौँ। र अब यो रूपन्देही जिल्लामा चाहिँ स्थानीयहरूसँग पनि भेटियो। यहाँको स्थानीय अग्रज ठुलो ठुलो दाईहरू, प्रहरी प्रशासनको देश विषयहरू उहाँहरूसँग सबैजनासँग भेट्दा एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। अब यहाँ व्यवहारिसे भने त
एउटा मानव सेवा आश्रम भनेर पनि छ बुटवलमा होइन, उहाँले पनि यस्तै खालको कामहरू जो सडकमा हुनुहुन्छ उहाँलाई व्यवस्थापन गर्ने कामहरू गरिरहनु भएको छ।
हजुर
उहाँहरूसँग सहकार्य गर्नुभएको छ कि छैन अथवा थाहा पाउनु भएको छ कि छैन? तपाईँलाई भेट्दाखेरि पनि भन्नुभएको छ होला, कस्तो छ?
थाहा त छ।
पक्कै पनि आफू खुसी काम गर्नुभन्दा त्यस्तै काम गरिरहेका सङ्घ संस्थासँगको सहकार्य गर्न यहाँ इच्छुक हुनुहुन्छ कि हुनुहुन्न, के छ अवस्था?
अब तपाईँले भन्दा ठ्याक्कै अब कतिजनाको मनमा पनि पर्ला, पिर पनि पर्ला होइन। अब सामाजिक संस्थाहरू त्यस्तो त धेरै छ। सामाजिक संस्थाको नाममा विदेशी दलाल र राज्यको दलालहरू पचाउने कामहरू भइरहेको छ कि हाम्रो यो सामाजिक संस्था भनेको विशुद्ध रूपमा गर्ने सामाजिक संस्था, मानव सेवा आश्रम यता आश्रम उता आश्रमलाई त राज्यले सहयोग गर्छ होला, राज्यले दिन्छ होला, गर है तिमीहरूले भनेर राज्यले दिन्छ होला। अब हामीले माग्न जाने होइन, मेरो बुवाले सधैँ भन्नुहुन्छ हामीले माग्न जाने होइन कि अब कसै ठुलो मान्छे पहुँचमा पुगेको मान्छे हुनु पर्दो रहेछ, पहुँचको मान्छे हुनु पर्दो रहेछ राज्यबाट बजेट आउनको लागि भनेर भन्नुहुन्छ। अब हामी त्यस्तो पहुँचमा ढाका टोपी लगाएर टाइसुट लगाएर चत्त परेको मान्छेहरू हामीले चिनिएन। अब त्यही कारणले गर्दा पनि अब हाम्रो आफै जग्गा बेचेर गर्ने काम आफै जग्गा बेचेर गरिरहेको छौँ यो विशुद्ध।
भनेपछि यसले भोलिको दिनमा कसरी निरन्तरता पाउला त?
अब
त्यस्तो खालका कुराहरूलाई चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार छ होइन। तपाईँ आफू एउटा 18 वर्षको उमेरमा सामाजिक अभियानमा यसरी लाग्नु भएको छ, तपाईँको बुवा अझै अगाडिबाट लाग्नु भएको छ, मान्छे पनि चिन्नु भएको छ, तपाईँ पनि त्यो सर्कल बनाउनतिर लाग्नु भएको छ भने अब त्यसलाई दिगो रूपमा सञ्चालन गर्नका लागि हामीले कति दिन जग्गा बेच्ने, त्यसको दिगो रूप दिगो जुन रूपमा निरन्तर सञ्चालन गर्नका लागि केही सोच्नु भएको छ त्यस्तो केही?
हजुर अब राज्यले ध्यान दिन्छ कि भनेर हामी चाहिँ हरेक समय राज्यलाई घचघचाइरहेको छौँ, राज्यलाई घचघचाइरहेको छौँ। र पछिल्लो समयमा राज्यबाट अलिकति प्रतिक्रिया पनि आएको छ। राज्यले अब हुन्छ नि प्रहरीहरू पनि राज्यको अङ्ग नै हो, प्रहरीहरूसँग मिलेर अलिकति सहकार्य गरेको छ। र यो हाम्रो बेवारिसे व्यवस्थापनको लागि भनेर राज्यले बजेट पनि छुट्याइदिएको छ। अघिल्लो वर्ष बजेट भाषणमा हाम्रो बेवारिसेको यो बेवारिसे व्यवस्थापनको नामसहित बजेट भाषणमा पनि परेको थियो। अब राज्यले त्यति समयसम्म राज्यले केही गर्छ कि, हजुर राज्यले केही गर्छ कि भन्ने आश चाहिँ हामी गरिरहेको छौँ।
भनेपछि अब चिनिन थाल्नु भएको छ।
र नगरेको खण्डमा अब धेरैजना सहयोगी मनहरू हुनुहुन्छ। अब हाम्रो जग्गै पनि अब कति समयसम्म बेचेर पुग्छ र होइन, अब जग्गा पनि कति समयसम्म बेचेर पुग्छ। राज्यले हामी त सबैजनाले हामी सहयोग गर्छौँ, हामी सहयोग गर्छौँ भनेर भनिराख्नुहुन्छ, तर हामी चाहिँ यो काम त राज्यले गर्नुपर्ने काम हो नि त, बेवारिसी व्यवस्थापन त राज्यले गर्नुपर्ने होइन। त्यही कारणले हामी बारम्बार राज्यलाई नै घचघचाइरहेको छौँ। र पछिल्लो समयमा राज्यबाट अलिकति केही सहयोगहरू केही आर्थिक रूपमा नभए पनि गरिदिन्छ है भनेर अलिकति ढोका घचघचिन पुगेको छ राज्यमा। र अब आउने समयमा राज्यको ढोका खुलिन्छ कि भन्ने हाम्रो आशले गरिरहेको छौँ। अब गरेन भने त अब जग्गै बेचेर हुन्छ, किडनी नै बेचेर भए पनि अब व्यवहारिक सेवा चाहिँ गर्नै पर्यो।
भनेपछि आफू रहने जेलसम्म यो अभियानमा तपाईँले यो खालको अभियान रूपन्देहीमा पनि अब सञ्चालन गर्नका लागि आउनुभयो, यो सुरुवातको अवस्था हो होइन, धेरैजना सरोकारवालालाई भेटिसक्नु भएको छ, अब निरन्तरता जाला, बुटवल पनि आइराख्नु होला होइन।
हजुर हजुर हजुर।
अहिले रेडियो धेरै युवा साथीहरूले सुनिरहनु भएको छ, भोलि तपाईँ जस्तै सडकमा आउन नपरोस् होइन, भनेपछि के कुराले गल्ती हुँदो रहेछ त त्यस्तो?
अब के कुराले गल्ती हुन्छ, आफूमा भएको घमण्ड, मै हुँ भन्ने एउटा घमण्डले, अनि अब साथीहरूसँगको त्यस्तै खालको साथीहरूसँगको सङ्गतले होइन।
कि त्यो उमेर त्यस्तो हुँदो रहेछ?
उमेर भन्दा नि अब मेरै उमेरको मान्छेहरू पनि कतिजना कति राम्रो कामहरू गरिरहेको छन्, आफ्नै काममा अगाडि बढिरहेको छन्। अब उमेर नै त्यस्तो भन्न चाहिँ नमिल्ला। अब त्यही हो, सामाजिक सञ्जाल बढी चलाउने, सामाजिक सञ्जालको जथाभावी रूपमा दुरुपयोग गर्ने, अनि त्यस पछाडि मै हुँ भन्ने एक किसिमको घमण्डले नै मान्छेलाई सडकमा पुर्याउँछ। त्यही भएर म मेरै उमेरको साथीहरूलाई, सबै साथीहरूलाई मैले भन्छु, अब म त्यही सर्कलमै, अब पहिलाकै सर्कलमै त्यही साथीहरूको एकछिनको वा वाको तालीको त्यो कुवाको भ्यागुटो जस्तै भएको थियो कि म त वा रमाइराखेको भए त अहिले म बेवारिसे नै मरिसकेको हुन्थेँ सायद, वा के भइसक्थ्यो त्यो त थाहा छैन। अब म मेरो साथीहरूलाई, प्रत्येक साथीहरूलाई पनि भन्छु, म सामाजिक सञ्जाल चलाउँछु त इज्जतले चलाऊ, किनकि म जस्तो बेवारिसे भएर तिमीहरू सडकमा आउन नपरोस्, किनकि सामाजिक सञ्जाल भनेको एउटा इज्जतले चलाउने साधन, इज्जतले चलाउने कुरा, इज्जतले चलायो भने सामाजिक सञ्जालले नै इज्जत दिन्छ र इज्जत नगरिकन चलायो भने त्यस्तै सडकमा आइपुगिन्छ भन्ने लगायतका कुराहरू म मेरो धेरै साथीहरूलाई भन्छु।
जुन तपाईँ यो अभियानमा हुनुहुन्छ, तपाईँसँग युवा साथीहरूले कतिको चासो देखाउनुहुन्छ? हामीलाई पनि यो अभियानमा जोडिनका लागि आग्रह गर्नुहुन्छ कि गर्नुहुँदैन? अथवा तपाईँले पनि युवा साथीहरू जुन अहिले भोलि त्यस्तै सडक होइन, दुर्व्यसनी लगायतका विभिन्न फन्जामा परेर आउन लागिरहेको हुनुहुन्छ, उहाँहरूप्रतिको यहाँको चिन्ता, उहाँहरूलाई यो सामाजिक अभियानमा जोड्ने चिन्ता कस्तो छ?
अब मेरो साथीहरूको चासो त छ भनौँ, अब यो भनेको एकैछिनको त्यो फेसबुक चलाए जस्तो, फेसबुकमा चिप्लो मिठो कुरा गरे जस्तो कुरा रहेनछ। अब मलाई लाग्थ्यो पहिला अब कुवाको भ्यागुटा जस्तै, मैले अघि नै भनेँ नि, अब यता उफ्रियो बुरुक्क उफ्रियो कुवामै झर्छ, बुरुक्क उफ्रियो कुवामै झर्छ, त्योभन्दा बाहिर निस्किन सक्दैन। यता पनि साथीहरू जताततै साथीहरू, तिनीहरूको ताली, एकछिनको तालीले गर्दाखेरि त अब त्यही हो मेरो जिन्दगी नै त्यही हो जस्तो लाग्थ्यो। त्यहीमै रुमलिरहेको मान्छे म अहिले उक्लिएर यो यहाँ ठाउँमा आएर त्यसपछि हेर्दा त संसार त एकदमै ठुलो रहेछ, के के गर्न बाँकी छ, अझै कहाँ कहाँ पुग्नु बाँकी छ, कति सिक्नै बाँकी छ, कति बुझ्नै बाँकी छ, जिन्दगी त एकदमै ठुलो रहेछ। र मेरो साथीहरूको चिन्ता मलाई सधैँ लाग्छ, किनकि मलाई त्यस्तो बनाउने, म त्यस्तो हुने मेरो आफ्नै कारणले पनि हो र कतिपय आफ्नै मेरो साथीहरूको कारणले गर्दा पनि। अब त्यो साथीहरू अझै पनि त्यही हुनुहुन्छ नि त। त्यो साथीहरूलाई चाहिँ म सधैँ भन्ने गर्छु कि बेलैमा कुनै बाटो समातेर अगाडि बढिहाल, बेलैमा कुनै कसै अब हरेक मान्छेको जिन्दगीमा एउटा न एउटा मार्गदर्शन गर्ने व्यक्ति पक्कै पनि हुनुहुन्छ। मेरो जिन्दगीमा पनि मेरो जिन्दगी मार्गदर्शन गरिदिने व्यक्ति मेरो विनयजङ बस्ने मेरो बुवा हुनुहुन्छ। उनीहरूको जिन्दगीमा पनि त कसैले राम्रो गर्न खोजिरहेको होला, त्यो तिनीहरूको बेलैमा त्यो बाटो समातिहालेर केही राम्रो गर, नभएपछि म जस्तै बेवारिसे भएर सडकमा आउन नपरोस् भनेर मैले बारम्बार उनीहरूलाई भनी पनि राख्छु। र सामाजिक सञ्जाल विशेष त त्यही हो, सामाजिक सञ्जाल चलाउँछ त इज्जतसँग सामाजिक सञ्जालको प्रयोग गर।
जस्तो युवालाई सामाजिक अभियानमा ल्यायो भने अथवा युवा पुस्ता सामाजिक अभियानमा आउँदाखेरि र आफै युवा भएर यो सामाजिक अभियानमा आउँदा यहाँले गरेको अनुभव के छ?
एकदमै अनुभव भन्नाले अब युवा एकमाथि त्यही पनि अब जो कोहीले विश्वास गर्दैनन् नि त, अब हिजोको विगतले गर्दा पनि अब धेरैजनाको विश्वासहरू मैले गुमाइसकेको। अब सामाजिक सेवा, समाज सेवा भन्नु पनि अब धेरैजनाको धेरै तरिकाको समाजसेवा हुन्छ। अब यो व्यवहारिक चाहिँ लासकै व्यवस्थापन गर्ने सामाजिक सेवा भनेर भन्दा फरक नपर्ला, त्यो सेवा हामीले गरिरहेको छ। अब अहिलेको त्यो लासहरूलाई सद्गत गर्ने क्रममा अब धेरै कुराहरू त आउँछ, कतिजनाले प्याच्च पनि भन्छन् छोरी मान्छे भएर यस्तो उस्तो भन्ने लगायतको कुराहरू, त्यो अनुभव छ। अब छोरी मान्छेले पनि अगाडि आएर गर्नुपर्छ भन्ने अनुभव मनमा लिएर बटुलेर अब हिजोको सडकको जिन्दगी बिताएको, सडकको जिन्दगीलाई नजिकबाट भोगेको मान्छे भएर पनि त्यो सडकको अनुभव छ नि त हामीलाई, एक किसिमको सडकको अनुभव छ। त्यही कारणले गर्दा पनि अब सडकमा जति पनि हामी बेवारिसीहरू बाटोमा हिँड्ने बेलामा धेरै बेवारिसे मान्छेहरू हामी देखिन्छ, किनकि बेसारा बेवारिसे सडकको मान्छेहरू भन्यो भने झट्ट कोहीसँग बोल्न सक्दैन, किनकि उनीहरूको मनमा एक किसिमको डर हुन्छ नि त। त्यो डरले म बोल्यो भने उसले मलाई गाली पो गर्ने कि, उसले मलाई पिट्ने पो हो कि जस्तो कुराहरू उनीहरूको मनमा हुन्छ। त्यो सडकको अनुभव भएको मान्छे भएर त्यो यहाँसम्म गर्दै आएको भएर पनि हामी सडकको मान्छेसँग मजाले नाचिदिन्छौँ, गीत गाउँछौँ, उनीहरूसँगै नाचिदिन्छौँ, हाँसिदिन्छौँ। त्यो अनुभवले नै, सडकको अनुभवले नै मलाई अहिले त्यो गर्न प्रेरित गरिरहेको छ नि त। त्यही कारणले गर्दा अनुभव नै भन्दा एकदमै सडककै अनुभव बोकेको भएर नै सडकको मान्छेहरूसँग हामी बोल्छौँ।
हो, पक्कै पनि अनुभव छ। अब त्यसलाई चाहिँ व्यवस्थित गर्न लाग्नु भएको छ र आफू त सडकभन्दा माथि आएर एउटा सामाजिक काममा हुनुहुन्छ।
हजुर
सँगै अब हामी अन्त्यमा पनि आएका छौँ। विशेष गरी यो अभियानमा यहाँका सरोकारवालालाई के भन्न चाहनुहुन्छ यति बेला?
हजुर। अब यो हाम्रो विशेष अभियान चाहिँ बेवारिसीहरूलाई उचित तरिकाले व्यवस्थित गरौँ, किनकि काठमाडौँ उपत्यकामा मात्रै बेवारिसीहरू छैनन्, उपत्यका भएर मात्रै बेवारिसीहरू छैनन्, बेवारिसीहरू त 77वटै जिल्लामा, हरेक जिल्लामा बेवारिसीहरू हुन्छन्। अब उनीहरूको कालखण्डले उनीहरू सडकमा आएर बेवारिसी हुन पुगे पनि अब कुनै समय त उनीहरू कसैको छोरा, बुहारी, छोरी अथवा केही पक्कै पनि थियो होला। अब उनीहरूले गरेको कर्म अनुसार उनीहरू सडकमा आइपुगे, तर तिनीहरूलाई अब सडकमा आए त आए त त्यसलाई कसरी उचित तरिकाले व्यवस्थापन गर्न सकिन्छ त भनेर हामी लागिरहेको छौँ। अब व्यवस्थापन गर्ने क्रममा अब लास, मरेको लासलाई देखि लिएर सडकमा बेवारिसे भएका मान्छेहरूलाई व्यवस्थापन गर्दै आएको छौँ।
चुनौती चाहिँ के रहेछ?
चुनौती ठ्याक्कै चुनौती नै
ठ्याक्कै गाह्रो होइन उहाँलाई व्यवस्थापन गर्ने क्रममा एउटा लास व्यवस्थापन त ठिक छ, तपाईँहरू लगेर गरिदिनुहुन्छ, त्यसलाई त गाह्रो भएन। जस्तो तपाईँहरूको यो संस्थाले पुनर्जीवन केन्द्र भनेपछि उनीहरूलाई पुनर्जीवन दिने कामहरू पनि गर्दाखेरि त हामीले मरेका लासहरूको मात्रै शवको मात्रै सतीगति होइन कि हामीले चाहिँ जो सडकमा हुनुहुन्छ उहाँलाई पुनर्जीवन गर्ने दिने काम पनि गर्दै गर्दाखेरि त्यस्तो खालको पुनर्जीवन पाएर फेरि अर्को फरक तरिकाले जीवन सुरुवात गरेको हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरूसँग?
हो, धेरैजना हुनुहुन्छ। अब त्यो पुनर्जीवन दिइसकेपछि अब म त अस्ति भर्खर जोडिएको मान्छे होइन, अस्ति भर्खरदेखि आएको मान्छे, अब सबै कुराहरू त्यति बुझ्दैछु, बल्ल बिस्तारै सिक्दैछु। अब धेरैजना हुनुहुन्छ यो पुनर्जीवन पाएर। अब अहिलेसम्म हाम्रो त्यो सुधार केन्द्रबाट बेवारिसे नबेवारिसे गरेर लगभग 4200 जनाभन्दा बढी मान्छेलाई पुनर्जीवन दिइसकेको छ। मेरो बुवाले पुनर्जीवन दिइसक्नु भएको छ, बुवा लगायतका टिमले पुनर्जीवन दिइसक्नु बेला उहाँहरू अहिले सुध्रेर एकदमै आफ्नो आफ्नो कामहरू, राम्रो राम्रो कामहरू गरिरहेको छन्। जसको घर छ उनीहरूसँग घरको पुनर्मिलन भएर आफ्नो कामहरू मजासँग अगाडि बढाइरहेको छन्। र बेवारिसे मान्छेहरू जसलाई हामीले सुधारेको थियो तिनीहरू पनि आश्रममा रहेर आफ्नो तरिकाबाट राम्रो गरिरहेको छन्, तिनीहरूले पनि गरिरहेको छन् सबैले।
सपनाजी, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ।
हजुर
समय दिनुभयो, म लगायत रेडियो मुक्ति परिवारको तर्फबाट धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर। अब रेडियो मुक्ति 95.9 95.5 मेगाहर्ज सुनेर बस्नुहुने सम्पूर्णलाई एउटा के पनि भन्न चाहन्छु भने हाम्रो यो रूपन्देही जिल्ला नैबाट नै भोलि पनि 6वटा बेवारिसे सबको हामीले ससम्मानसहित सद्गत गर्दैछौँ। अब यही नजिकैको घाट आर्यघाटमा लगेर अब योभन्दा पहिला त नगरपालिकाले अब बेवारिसे लासलाई नगरपालिका हो, अब बेवारिसे व्यवस्थापनलाई एउटा फोहोर मैलाको रूपमा लिने गर्थ्यो योभन्दा अगाडि चाहिँ।
नजिकै चाहिँ आर्यघाट छैन, त्यहाँ मोहर घाट भन्छन्, पक्कै त्यहीँ लगे हुनुहुन्छ।
अहिले चाहिँ हामी यहाँको स्थानीय बासिन्दा अहिले यो सब यहीँ लुम्बिनी हजुर अस्पतालमा छ।
अहिले त्यो शवहरू कहाँ छ? प्रादेशिक अस्पतालमा छ,
अघि गएर त्यहाँको अस्पतालको मेसुसँग लगायत त्यहाँको अस्पतालमा हेर्ने प्रहरी, त्यो बेवारिसे सबहरूलाई हेर्ने प्रहरी डिएसपी सब प्रदीप सिंह राठौर उहाँहरूसँग सबैजनासँग र नगरपालिकामा गएर पनि हामी समन्वय गऱ्यौँ। अब सबै तयारी भइसकेको छ, धेरै पहिलादेखि छ, कोही त कुहिसकेको छ, गलेर यति अलिकति सानो बनेको छ भनेर भन्नुभयो। त्यो सबहरूको पनि हामीले भोलि कतिौँ समयदेखि कुहिएर रहेको सबहरूको पनि भोलि हामी ससम्मानसहित केमा यहाँ नजिकै के भन्नुभयो त्यो घाट हो, मगरघाटमा उहाँ लगेर हामी ससम्मानसहित त्यसको पनि अन्तिम सद्गत गर्दैछौँ।
मगरघाट भन्छ।
र उपत्यका बाहिर, यो उपत्यकाभन्दा बाहिर हाम्रो यो बेवारिसे सबको सद्गतको पहिलो हुनेछ, किनकि काठमाडौँ उपत्यकामा त हामीले गरिरहेको थियो अहिलेसम्म 280वटा भयो बेवारिसे सबहरू गरिरहेको छौँ। अब 280वटा बेवारिसे सब गरिरहेको छ, विनयजङ बस्नेत म अहिले गरिरहेको छु त्यति बेलामा। अब हामी लगायतको टिमहरू सबैजनाले हाम्रो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको टिमले हामीले गरिरहेको छौँ। र अब 24वटा जिल्लामा शाखा रहेको छ, 24वटा जिल्लामध्ये शाखामा अब यो बुटोलबाट पनि हाम्रो पहिलो बाहिर उपत्यकाभन्दा बाहिर पहिलो हुनेछ। अब को कोजना बेवारिसीहरूको मलामी आउन चाहनुहुन्छ, भोलि पक्कै पनि तपाईँहरू आउन सक्नुहुन्छ, किनकि बेवारिसीको मलामी धेरै सप्ताह नै लाउनु पर्दैन, सप्ताह नै लाउन जरुरी छैन। एउटा हामी कति बजेतिर, 1-2 बजेतिर हामी गर्दैछौँ सायद, भोलि 1-2 बजेतिर हाम्रो बेवारिसे सबको दागबत्ती मैले र मेरो बुवाले नै दिने गर्छौँ।
कति बजे गर्दै हुनुहुन्छ?
अब एक अन्जुली पानी मात्रै चढाइदिनको लागि भए पनि तपाईँहरू जो कोही पनि आउन सक्नुहुन्छ, तपाईँ पनि आउन सक्नुहुन्छ। किनकि अब बेवारिसे अब कोही मान्छेको सलामीसहित मलामी हुन्छन्, कोही मान्छेले मऱ्यो भने सलामीसहित उसलाई मलामी दिइन्छ भने बेवारिसीहरूको मलामी पनि त हामी आउन सक्छौँ नि। एक अन्जुली पानी मात्रै चढाए पनि धेरै सप्ताह लाग्यो भन्दा बढी पुण्यको काम हुन्छ, किनकि वर्षौँदेखि कुहिएको त्यसको आत्माले उसले शान्ति पाइरहेको हुन्छ। र तपाईँहरू आउन चाहनुहुन्छ, यदि बेवारिसीको मलामी आउन चाहनुहुन्छ भने म फोन नम्बर पनि हाम्रो 9865 1050 60, 9865 1050 60 यो नम्बरमा फोन गरेर तपाईँहरू हामीसँग सम्पर्कमा आउन सक्नुहुन्छ।
सपनाजी, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।